यो भाजपाको कुरा आउँदैन, हामी एनडिए एलायन्स हो है। त्यसले गर्दा हामीले भारत सरकारलाई जुन प्रकारले दार्जिलिङको जनताले गोर्खाले त्यो चौथोपल्ट पनि बहुमतले जिताइसकेपछि अब यो सोह्रौँ फोर्थ कोर्समा सोह्रौँ लाग्दाखेरि पनि हामीले अहिलेसम्म न्याय नदिएकोले गर्दाखेरि हामीले यसमा भारत सरकारले झट्टै न्याय दिनुपर्छ भनेर हाम्रो आक्रोश प्रतिवाद जनाउन है कालो झन्डै उठाएको हामीले। सकारात्मक हुन्छ मात्रै होइन, हुनु पऱ्यो नि। हामीलाई त्यो चार चारपल्ट दिइसकेपछि यसको पनि हामीलाई रिजल्ट चाहियो। भारतको सबै जातिले न्याय पाउँछ भने गोर्खाले किन नपाउने? उनीहरूले दिनु सक्दैन भने स्पष्ट भनिदिनु पऱ्यो। त्यहाँबाट हामी पनि सम्पूर्ण गोर्खाहरू एउटा सोच्छौँ नि त त्यहाँ त अघिल्लो पाइलाको लागि।
सांसद राजु विष्टलाई के भन्न चाहनुहुन्छ यो?
सांसद राजु विष्टले यहाँ आफ्नो पार्टी विस्तार मात्र होइन, उसले दिल्लीमा गर्ने काम गर्नु पर्यो। काम राम्रो गरेको खण्डमा त उसलाई त हामीले प्रत्येकपल्ट जिताएकै छौँ त। यसपालि कस्तो अवस्था थियो र पनि दार्जिलिङको गोर्खाहरूले एउटा विश्वास गरेर जिताएको छ र हाम्रो मुद्दा फत्ते गर्नु पर्यो।